नमस्कार। यस कथाका पात्रहरू र कथा काल्पनिक हुन्। कसैको व्यक्तिगत जीवनसँग मेल खान गएमा संयोग मात्र हुनेछ। यस भिडियोलाई डाउनलोड गरी युट्युब, फेसबुक पेजमा अपलोड गर्न पाइने छैन। यदि कसैले काम गरेको पाइएमा प्रतिलिपि अधिकार बमोजिम कानुनी कारबाही गरिनेछ। आमा ममताकी खानि।
आमा मेरी आमा, आमा मेरी आमा, आमा तिमी यो धरतीमा ममताकी खानी, तिमी बिना सम्भव छ हाम्रो जिन्दगानी। आमा तिमी यो धरतीमा ममताकी खानी, तिमी बिना सम्भव छ हाम्रो जिन्दगानी। आमा मेरी आमा, आमा मेरी आमा। मृत्युको मुखमा गई जन्म दिन्छ सन्तानको, मृत्युको मुखमा गई जन्म दिन्छ सन्तानको। सारा इच्छा मारी तिम्रो खुसी खोज्छौ सन्तानको। आमा मेरी आमा, आमा मेरी आमा। संसारकै मनकी धनी मेरी आमा, संसारकै मनकी धनी मेरी आमा। सहनशील र ममताकी खानी मेरी आमा, आमा मेरी आमा, आमा मेरी आमा।
आमा ममताकी खानि।
मामु,
ओहो, मेरो छोरा पो आएछ नि। परिवर्तन, छोरा परिवर्तन।
मामु,
बाबु, बाबु तिमी आयौ यत्रो महिनापछि। लुगा पनि कस्तो फोहोर भएछ, यत्रो महिनासम्म एउटै लुगा लाएर कति फोहोर भएर आएछौ। मनिक बाबु, कसरी भेट्टायौ मेरो छोरालाई?
म मामा घरबाट आउँदै थिएँ आन्टी, परिवर्तनलाई मैले बाटोमै भेटाएँ।
बाबु तिमीलाई धेरै धेरै धन्यवाद, ईश्वरले फलिफाप गरून्।
हस् आन्टी, अहिले म गएँ ल।
ल बाबु, ल ल हिँड छोरो, भित्र जाउँ।
दिदी अलिक छिटो कामहरू अलिक गर्नु पऱ्यो। आज ठुलो अङ्कलले आउँछु भन्नुभएको छ। फर्माहरू पनि सबै राख्नु पर्छ, बालुवाहरू पनि सबै भित्र हाल्नु पर्छ, काम धेरै छ बाँकी। र अनि सोन दिदी, तपाईँलाई के भयो, किन यस्तो गर्नुहुन्छ काममा? काम हाम्रो केही भएको छैन। फेरि आज धेरै मान्छेहरू तिन चारजना छुट्टी हुनुहुन्छ, तपाईँ आउनुभयो भने कामै राम्रोसँग तल गर्नुहुन्न, के भइरहेको छ तपाईँलाई? दिदी, सोन दिदी, तपाईँ चाहिँ यो बालुवा ऊ एक ठाउँमा गर्नु। दिदी तपाईँ चाहिँ यो फर्माहरू मिलाउनु, त्यो छोडिदिनु त, उहाँले गर्नुहुन्छ। एकजना चाहिँ काम गरे गरे, एकजना चाहिँ हेरेर बसाइ बसाइ, यो के ताल हो तपाईँको? दिदी तपाईँ जानुहोस् जानुहोस्, त्यो फर्मा मिलाउनुहोस्। उता घाम पनि हेर्नु त, घाम पनि डुबिसक्यो जस्तो। आज पनि कामै भइरहेको छैन। यस्तो तरिकाले कसरी काम गर्ने त्यो तालो त्यो तालो। बालुवा चाहिँ अलि यता यता गर्नु न, त्यता अलि अलि माथि माथि गर्नु न, सबै तलतिर बसिसक्यो। दिदी त्यो फर्मा चाहिँ अलि यता राख्नु, यता त्यता तान्ने यता राख्नुहोस्। त्यो डन्डी सबै झिक्न पर्ने छ आज, त्यो डन्डी सबै झिकेर टाइम पनि छैन। ल ल छिटो गर्नु छिटो। ए अङ्कल पनि आइपुग्नु भएछ त।
के हुँदैछ भतिज काम?
के हो काम त ल्याङ फ्याङ छ, सामानहरूको हरिबिजोग छ, यस्तो ताल छ, के हो कामदारलाई राम्रोसँगले काम गरिएको छैन क्या?
अङ्कल के गर्ने यस्तै छ हालत होइन।
यस्तो तालले त खोइ दुई चार दिन आएको नआएको त सबै बिजोग भएछ त खान्छ।
यताको त अङ्कल मान्छे पनि छैन, काम गर्ने मान्छे पनि आज तीन चारजना मान्छे आएको छैन।
अलिक टाइट गरेर काम लाउनु पर्ने भतिज।
काम त लाग्यो, त्यो तपाईँले पठाएको त्यो सोनु दिदी भन्ने मान्छे के तालको मान्छे, कस्तो मान्छे ल्याउनु भएको त
दुई दिन सायद नआएको छ, खै सायद त भतिजलाई जिम्मा दिएर झन् दुई दिन पछाडि म आउँछु भनेको, काम त ल्याङ फ्याङ छ। भतिज तँलाई झन् राम्रोसँगले हेर, म दुई दिन आउँदिनँ भनेर तँलाई पठाएको।
अङ्कल? अब के गर्नु, आज हेर्नु चारजना मान्छे काममा आएको छैन, चारजना मान्छे छुट्टी छन्। अनि तपाईँले त्यो एकजना पठाउनु भएको सोनु दिदी भन्ने हुनुहुन्छ, उहाँको कामै के हो तपाईँको, कस्तो काम गर्नुहुन्छ उहाँ? उहाँको काम हलमा नमिलाएको जस्तो दुईजना चाहिँ मरिमरि गरेको छ। म कति कराउनु भन्नु त त्यो साइडमा कसरी मैले काम लगाउनु? मान्छे तपाईँ त्यस्तै खोज्नुहुन्छ, त्यस्तै पठाउनुहुन्छ, के हो यस्तो? अनि मैले कसरी चाहिँ काममा लगाउन सक्छु त उहाँलाई?
त्यो त ठिक भनिस् भतिज, तिमीहरूलाई अलिकति काममा यति आलटाल हुँदा त यति गाह्रो हुन्छ भन्छौ भने त्यो सोनु बहिनीको त घरमा बच्चा बिमारी छ, बच्चालाई रेखदेख गर्नुपर्छ अनि घरमा एक्लै चाहिँ उनले व्यवहार गर्नुपर्छ।
त्यो त हो नि अङ्कल, तर काममा आइस त काम गर्नु पर्यो नि।
त्यो त हो भतिज, हुन त मैले मेरो काम कम भएको छ त्यो मलाई थाहा छ, तर पनि एउटा मानवले अर्को मानवलाई सहयोग गर्नु भने त धेरै राम्रो कुरो हो नि। उनलाई अहिले यो अवस्थामा त सहयोगको आवश्यकता छ, त्यही भएर पनि उनलाई यो काम गर न त, बानी नभए नि तिमीलाई बिस्तारो बानी पर्दै जान्छ र यो काम गर्दै पनि हुन्छ, तिम्रो घर व्यवहार पनि अलिकति चल्छ भनेर मैले लिएर आएको हो कि। हेर, देश विदेशमा गएर पनि अहिले नारीहरू पुरुषहरूलाई कति गाह्रो परेको छ। मान्छेहरू एक्सिडेन्ट पर्नुको कारण पनि यही हो, ऊ एउटा टोलेर बसिन्छ अनि कतिखेर के खस्छ कतिखेर के लाग्छ उनीहरूलाई थाहा हुँदैन, अनि विदेशमा गएर पनि त्यो अवस्था भोगेका छन्। त्यही भएर यस्तो हो भतिज, विदेशमा गएका दाजुभाइ दिदीबहिनीहरू नेपालका व्यवहारले गर्दा, आफ्नो परिवारको व्यवहारले गर्दा टोलाएर बस्छन् अनि कहाँनिर कतिखेर एक्सिडेन्ट हुन्छ अनि दुर्घटना हुन्छन्। यस्तै भएर त हो नि, आफ्नो घरको व्यवहारले गर्दा, आफ्नो पारिवारिक कुराले गर्दाखेरि टेन्सन हुन्छ अनि त्यहाँबाट टोलाउने, अनि त्यसपछि एक्सिडेन्ट भइदिन्छ, आफ्नो अकालमा ज्यान जानुको कारणै यही हो के।
अब जति काम गरेन देखेनन्, अब के गर्नु, अलि दिनमा काम नगरे नि लाग्छ पछाडि गरेन नि हामीले जहाँ काम गर्ने यस्तै पर्दो रहेछ, गाह्रो हुँदो रहेछ। अब के गरौँ के गरौँ,
केटाहरूको कामै यस्तै हो अब के गर्नु, उनीहरूलाई अब जति गरी पनि काम नदेख्ने, अब हामीले जति गर्दा पनि नहुने। केटाहरूको काम चाहिँ एकदम कडा भयो।
बच्चीले हामीलाई यस्तो पऱ्यो भने हामी काममा नआउँ भनेदेखि धेरै गाह्रो भयो।
गाह्रो भए पनि काम गर्नु त गर्नु परिहाल्यो।
किन हो जस्तो मलाई धेरै गाह्रो भयो।
कस्तो थके लाएर भुतुक्कै भयो, साह्रै थके लाग्यो। मान्छेहरू नि कुरा काट्छन्, सधैँ काम गरे बानी पनि होइन।
मम्मी तपाईँ आइपुग्नु भयो? धेरै गाह्रो भएछ मम्मीलाई।
आए छोरो,
धेरै दुःख भयो मम्मीलाई त्यत्रो दिउँसभरि काम गर्नुभएको।
हो नि छोरो, काम नगरेर भएन त, गर्नु परेन।
मम्मी, म ठुलो भएपछि तपाईँले गर्ने काम गरिहाल्छु नि। म तपाईँलाई ठुलो भएपछि यस्तो काम गर्नै दिन्न।
कहाँ छोरी, छोरीले त मम्मीले गरे जस्तो काम गर्ने हो र? छोरी पढेर ठुलो मान्छे बन्नु परेन? मम्मीले त दुःख पाए पाए, छोरीहरूलाई नै यस्तो काम लाउँछु त मम्मीले, त्यसैले त मम्मीले यति धेरै दुःख गरेको नि छोरी।
अब छोरो आएको यो खुसियालीमा अनि अब एउटा कुखुरा त काट्नै पर्यो, यो खुसी मनाउनु पर्यो। त्यत्रो 5-6 महिनापछि छोरा आएको छ, लु खानु पर्यो, खुसियाली मनाउनु पर्यो। ए बुढी आऊ आऊ ल, ल अब मिलेर भुत्ल्याउँ, मिलेर काम गरौँ। ल भात बसाल त्यहाँनिर। खासै कुखुरा त त्यति काट्न आउँदैन, तैपनि खुसियालीमा गर्नु परेको। भुत्ल्यो भुत्ल्यो बुढी, रात छिपिन लागिसक्यो, 9:30 भइसक्यो। कहिले अब यो म दिउँसो घर बस्न पाइनँ, आएछ बाबु, के थाहा र। अब ती डनहरूको मेखा मर्ने भयो नि। अब पैसा असुल्न गइरहेको थिएँ, अब झन्डै झन्डै हामीले पैसा खोजेर लिनु खोजेर दिएको, के गर्नु, 5 लाख त गइगयो, अब हराइगयो, त्यो त चोरले चोरिहाल्यो, के गर्नु। अनि बुढी कसले ल्याइदियो अरे बाबुलाई?
मनिषले, मनिकले।
ए मनिकले ल्याइदियो? ए लु धेरै धेरै धन्यवाद त्यो बाबुलाई पनि कसरी भेटाएर ल्याइदिएछ। खै बुढी म मिलाउँछु अलि, ल ल समात्नु, पोल्ला है पोल्ला, कहाँ पुग्नु, सब सफा खानुपर्छ नि। मसला पिन है बुढी, मसला पिन, चाँडै पकाएर खानुपर्ने, बाबुलाई भोक लागिसक्यो होला, ढिला भइसक्यो।
खाउ बाबु खाउ, मासु धेरै खाउ, धेरै घरलाई नखाएको खाउ खाउ।
ल खाऊ छोरा, खाऊ खाऊ खाऊ, खुसी लागेको छ आज हाम्रो छोरा यसरी भेटिएको छ, आयो, साह्रै खुसी लाग्यो।
धेरै पछि खाना कति मिठो, धेरै पछि खान पाएको।
खाऊ खाऊ खाऊ, खानुपर्छ। त्यत्रो महिना त्यो अपहरणताले के खान दियो र त्यहाँबाट त्यत्रो हराएपछि पनि एक्लै मागेर मागेर खाएर हिँड्यो, के चाहिँ खान पायो होला र। अब जे भयो नि घर आइसक्यो बाबु, अब फेरि भोलि स्कुल जानुपर्छ, म्यामहरू पनि सबै सोध्दै हुनुहुन्थ्यो परिवर्तन बाबु खोइ भनेर। पढ्नुपर्छ धेरै।
बाबु हात धौ मामा खानलाई।
म हात दिँदैछु मामु।
दाल हालिदिउँ बाबु।
नानी नानी नानी।
आयो बोतल कागज, पुराना भाँडा कुँडाहरू जस्ताहरू आयो बोतल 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 भाँडा कुँडा आयो बोतल कागज। यतातिर केही छैन?
छैन छैन,
छ भने भन्नुहोस् है हजुर, हामी दिन्छौँ।
ठिक छ, अहिले छैन
पुरानो भाँडाकुँडाहरू छैन, दिइहाल्नुहोस्
छैन।
छैन।
अनि पैसा लिइहाल्नुहोस्।
ल ठिक छ, हामी जम्मा गरेर राखिहाल्छु, तब लिन आइहाल्नु।
केही छ भने भन्नुहोस् हजुर। बोतल कवाडी कवाडी भाँडाकुँडाहरू थोत्रा बोतल कवाडी आयो आयो बोतल कवाडी कवाडी। ए आमा यता छैन केही? बोतल भाँडाकुँडाहरू पुराना थोत्रा जस्ताहरू केही छैन?
होइन
छ भने पैसा हेर्नु लिइहाल्नुहोस्, पैसा लिइहाल्नुहोस् हजुर।
होइन,
छ भने हजुर हामी ए हुन्छ, कराई भए पनि भइहाल्छ, तपाईँको पैसा आइहाल्छ। कस्तो छ हेरिहाल्नु नि त हजुर। ए यही पो हो कराई हजुर, भइहाल्छ भनिहाल्नुहोस्।
हजुर हो हजुर,
ए ल, यसको 100-150 जति आउँछ, हुन्छ हजुरलाई?
आउँदैन।
150 भन्नु अनि त्यति पाए त ठिकै हो हजुर, तपाईँलाई लिइहाल्नुहोस्।
150मा आउँदैन। होइन, धेरै परेछ, 800-900 परेछ।
हो
इच्छा परे लानु, इच्छा नपरे नलानु।
100-150 यहाँमा त कति आउँछ त यसको थोत्रो भइसक्यो।
500 घटी हुँदै हुँदैन।
500 त धेरै भयो त, भइहाल्यो।
ए नलानु ल।
हजुर। तपाईँ धेरै महँगो भन्नुभयो, अब के गर्नु? नभए 150 त दिइहाल्छु अहिले, भनिहाल्नुहोस्
होइन होइन, हुँदैन, 150 त घटी भइहाल्छ नि।
हजुर। ल
के अरे यत्रो कराई के अरे देख्न चाहिँ नेपाली जस्तो छ, यत्रो कराई 150मा लानु खोज्छ, कस्तो भाइया भने ल। ए माथि ठुलेको छोरो हरा भनेको थियो नि त, आएछ नि त।
ए हो र, कहिले आएछ त? धेरै भयो थियो नि त हराएको त।
आयो त भनेको हामीले देखाएको चाहिँ छैन।
ए हो र।
जे भयो आयो, राम्रै भयो।
कति बाक्लो भएको गेडा लिनु पर्यो। ए भित्रभित्र त किराले खाएर स्वादिलो नि छैन भने के भयो होला यो? तितो पानी नपुग्यो हो कि मल नपुग्यो हो कि? आफ्नो आम्दानीको स्रोत यस्तो छ, पहिले वर्ष चाहिँ के भएको होला है? के राम्रो हुँदैन त। कोर्न पनि पर्ने बेला भएको रहेछ, पानी पनि कम भएको होला।
ठुली आमा, तिमी त साग पो गोड्न लाग्छौ त, म त आएँ त।
ए त कति छिटो आइछस् त आज त।
त्यस्तै काम परेर आएको ठुली आमा, तिमीलाई भेट्नलाई।
हिजो मात्र गएको होइन खनि?
आजै आइछेस् त,
अब त्यस्तै काम पर्यो अनि आइहालेँ ठुली आमा।
के काम पर्यो है त्यस्तो?
तिमीलाई भेटौँ कि भनेर आएको। अनि साग त गोर्न लाएर साग त राम्रै भएको रहेछ, कस्तो मजाले लगाइछौ त तिमीले त।
यहाँ लगाएको थियो, खै योपालि अलिक मिठो चाहिँ भएन कि यसपालि, के भयो तितो भएको।
कसरी मिठो भएन त ठुली आमा? अनि ठुली आमा तिमीसँग एउटा कुरा गर्नु थियो, यहीँ भन्दा हुन्छ कि घरतिर गएर कुरा गरौँ त?
त्यही भन्दा नि भइहाल्छ नि, के कुरा हो त्यस्तो?
कुरा त खासै त्यस्तो ठुलो त होइन ठुली आमा। अनि तिम्रो भत्ताको पैसा आएन भने?
खै र अहिले कहाँ भत्ता आउँछ नि, 3-3 महिना दिने हो। अनि अहिले यो पुस महिनै मरेको छैन, अनि के माघको पहिला हप्तातिर त घुम्न जाने, अनि कहाँबाट भत्ताको पैसा
मलाई अलिकति पैसा चाहिएको थियो भनेर अनि त्यही भनेर आएको म लिनलाई छ कि भनेर।
खै है। अब आफूले पनि कहाँबाट जतन गर्नु र खै, जहाँ गरे नि जे गरे नि आफैले गर्नु पऱ्यो। दिने बाटो दिने मान्छे कोही छैन, लिने मात्रै हुन्छन् भाइ, के गर्नु।
मलाई यसो काम सारिदिनु भयो भने म तुरुन्तै फिर्ता गरिदिइहाल्थेँ नि ठुली आमा।
मैले कहाँबाट दिने भने पैसै नभएको बेला माग्न आउँछु। ल यहाँ बसेर कुरा गरौँ।
अनि यो बाख्रा चाहिँ बेच्न मिल्दैन?
बाख्रा अब एउटा पाठो पाइ त भर्खरै छ, उसितिर सानो सानो छन्, कुन बेच्ने बाख्रै छन्, अस्ति नै पो बेचिसक्यो
ठुल्ठुला खसी खोइ त, त्यत्रा ठुल्ठुला खसी थियो नि खोइ त।
त्यो त उहिले बेच्यो नि पोहोरतिर।
हो त्यही पैसा होला नि भनेर पो भने त मैले।
अनि म चाहिँ खानु परेन अलिअलि, मैले कसले कमाएर दिनु?
अनि अहिलेसम्म भाइ पनि एकजना नै आएनन् घरमा।
आएको भए त हुन्थ्यो नि, नआएर त यो कुरा हो। कोही त आउँदैन, तँ आएर चाहिँ तँ नि त्यही माग्नु मात्रै आउँछ, के गर्नु?
अब आपतै परेर हो ठुली आमा, नत्र म माग्दिन्थेँ। मलाई पनि अब यसो खाँचै परे भएर यसो छ कि भनेर लिन आएको हो अब।
अहिले त छैन भाइ, मलाई नै अब नुन किन्नु पऱ्यो, दाल किन्नु पऱ्यो, अब एक्लै भयो भने खानु परिहाल्यो, अब भोको बस्नु मिलेन, अब त्यही हो।
अनि ठुली आमा मैले त सपना पनि नराम्रो देखेँ। त्यो लाल पूर्जा चाहिँ कहाँ राखेको छौ तिमीले? जतन त गरी त राखेको छौ तिमीले।
खै त्यही सिरानी मुनतिर राखेको थियो,
त्यो सपनामा मैले लाल पूर्जा चोरेर अर्कैले लगेर गएको देखेको थिएँ कि, त्यही भएर अनि लाल पूर्जा कहाँ राखेको छौ भनेर सोधेको।
त्यतै राखेको थियो, अहिले त हेरेको पनि छैन मैले, त्यहीँ होला भनेर राखेको ठाउँ त होला नि, कहाँ जाला र। सपनामा त अब के के
म हेर्छु है त त्यहाँ लाल पूर्जा कहाँ राखेको छौ भनेर, तिमीले फेरि बिर्सिहाल्यौ भनेर।
अहिले हेरौँला नि त, किन तँलाई किन चाहियो अहिले लाल पूर्जा?
होइन
पैसो माग्न आउँछ लाल पूर्जाको कुरा गर्छ।
फेरि यस्तो सपनामा देखेको कुरा कतिचोटि त मिल्छ भनेर अनि फेरि जतनले अर्कैले लगेको देखेँ, अनि जतनले नराखे भए त फेरि हराउला लग्दै अर्कैले लगिदियो कि भनेर पो हेरौँ कि भनेर भने।
खै अहिले कोही नै आएनन्, आउन त आउँदैनन्, के लाउनु। ल जाउँ जाउँ, हिँड माथि गएर कुरा गरौँ, मलाई आज अलिक टाउको दुखा जस्तो नि भएछ, जाउँ माथि हिँड।
तिमी काम गरे गरे गर्छौ, घाममा पनि पानीमा पनि त्यो झरीमा पनि अनि चिसोमा पनि बिहानभरि बेलुकाभरि काम गरे गरे गर्छौ, अनि चिसोले दुख्यो होला नि टाउको। ल हिँड,
अब के गर्नु त, नगरेर भने गरिदिन्छु को छ र अनि। ला बुढी भनेर एकजनाले एक गाँस दिएर पुग्दैन, आफू खानु परिहाल्छ अनि काम त।
ल हिँड, अब म आएको आएको बेला काम गरिदिन्छु भने दिन्न काम गर्न नि।
ल गर्दैन त, यति सबै गोडेर जाला।
ल अब एकछिनमा यसो कुराकानी गरौँ अनि गोडाउँला नि त।
ल ल ल तँ एकछिन यहाँ उभिँदै गर है, म त्यहाँ घाँस खसालेँ कि अघि बाँधिदिएको थियो, खाएँ कि खाएन हेरेर आउँछु। खसायो के गरे यो?
ठुली आमा नभएको बेला अब उहाँको लाल पूर्जा चाहिँ हेर्न पर्यो। पैसा माग्दा पनि छैन भन्छन्, कहाँ चाहिँ राखेछिन्? अब ऊ नभएको बेला हेर्न पर्यो मौका पारेर।
ल यही खाओ अब सुकिया सुकिया खाने, हरियो परियो मिलाएर यही त्यही खाएर त तिमीहरू अघाउनु पऱ्यो नि। होइन यो पढेपछि किन दिनदिनै आउन थाल्यो तारन्तार, किन आए भने त कहिले भत्ता लिएर कहिले लाल पूर्जा छ कि छैन सपनादेखि भन्दै आउँछु बा। होइन यसको चाल त निको छैन, यसलाई कसरी आज नबस्ने गरी आएको हो कि, यसलाई हुँदैन घरतिरै पठाउनुपर्छ। होइन म बुढीले गरे कमाइ पनि कस्तो खान नदिएर उनीहरूले ल्याइदिनु पर्ने ठाउँमा मलाई त लाएको खाएको देख्न नसहने भयो। के गर्नु खोज्यो होला, अचम्म लाग्छ। यसलाई आज यहाँ बस्नु दिनु हुँदैन, पठाउनुपर्छ जसो गरी भयो नि हो, यसलाई पठाउनुपर्छ।
यस्तो ठाउँ छ, सुत्ने ठाउँ त यस्तो छ, कसरी सुत्ने हो नि? यस्तो गनाउने छारो धुलो। तर योभन्दा पनि लाल पूर्जा चाहिँ कहाँ राख्नु? कता कता हेर्नु पर्यो, कहीँ पनि देखिँदैन त। कता हो त? ओहो, यस्तो ठाउँमा नि कहाँ चाहिँ राखेको होला? सबै खानेकुरा परालहरू पनि छ होइन, कहाँ राखेन होला नि?
परेली।
आमा मेरी आमा, आमा मेरी आमा, आमा तिमी यो धरतीमा ममताकी खानि, तिमी बिना सम्भव छ हाम्रो जिन्दगानी। आमा तिमी यो धरतीमा ममताकी खानि, तिमी बिना सम्भव छ हाम्रो जिन्दगानी। आमा